कहिले भन्दा पनि जति सक्दो चाँडो भन्नेमा चाहिँ छौँ हामी। कहिले चाहिँ भन्दाखेरि चाहिँ अलिक लामो जस्तो सुनिँदो रहेछ कि हामी चाहिँ जति सक्दो चाँडो सक्ने चाहिँ प्रयत्न गर्दैछौँ।
ओहो, सकेसम्म।
र यो खुकुरीको नक्सा हजुर हामी टाइलको बनाउने हो।
यो खुकुरीको नक्सा बनाइएको छ नि, यो चाहिँ विशेष के को? ए टाइलकै हो?
यो टाइलको खुकुरी सेप आउँछ। यो संसारकै ठुलो खुकुरी हो।
ओ my God, wow, संसारकै ठुलो खुकुरी।
संसारकै ठुलो। यो त खुकुरी त मैले देखेको थिएन अहिलेसम्म चाहिँ।
आहा,
चाहिँ भविष्यको लागि राखेको
भविष्यको लागि यहाँ पुल बन्दैछ।
सायद के हुन्छ त्यो चाहिँ उहाँहरूको प्लान छ, तर सायद उहाँले प्लानिङ चाहिँ त्यही हो, पारी तर्ने चाहिँ एउटा चिज होस् भन्ने खालको।
आहा, ओहो,
बर्खामा निकै ठुलो यो माथिबाट पानी आउँछ क्या, त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामीले यो यहाँ पानी आएर यताबाट जाने निकै ठुलो स्केलमा बनाएको छौँ हामीले। अब यहाँनिर तल सोलिङहरू हुन्छ, अनि त्यहाँबाट यता छिरेर यो पानी जान्छ, उतापट्टि जान्छ ट्रेनहरू।
ए
अनि कति कुराहरू चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ, जस्तो जाम हुने कुराहरू त हामीले त्यो जाम हुने दिनै पर्यो होइन, एकैचोटि जबरजस्ती गर्दा पनि नहुने।
आहा, ए आहा, ओहो, आहा,
यो कुराले गर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो हजुरले। यो सञ्चालनको लागि चाहिँ के भने यो त अहिले पनि सञ्चालनमै छ है, ओपनै छ होइन, मात्र हो कि हामी सक्ने कहिले मात्रै हो है गर्दा, किनभने हामीले त ओपनै राखेको छ, तर प्रपरली सकेर कहिले चाहिँ सञ्चालन हुन्छ भन्ने चाहिँ अब सम्म हामीले पाएको उहाँहरूको कमेन्ट र फिडब्याकमा चाहिँ यो अति रङ्गीचङ्गी भयो, यो भएन भन्ने भन्नुभयो।
आहा, ओहो, आहा, ओहो, हजुर, ए हजुर हजुर, हो,
यो धेरैले चाहिँ यो धेरै कलरफुल भयो।
धेरै,
यस्तो हुँदैन। गमलामा चाहिँ एउटा एक किसिमको जान्छ हाम्रोमा, त्यो एक किसिमको मात्रै यो प्लान्ट हुन्छ हामीले राख्नेमा चाहिँ, एउटै खालको डिजाइन।
ए भनेपछि एउटै किसिमको। ओहो,
यत्रो संरचनाहरू छ हाम्रो इलेक्ट्रिसिटी यहाँलाई, यसलाई त चाहियो होइन, राम्रो तरिकाले देखाउनु पऱ्यो। यो त गर्दाखेरि हामीले यहाँ त्यसको पनि भोलिदेखि इलेक्ट्रिसिटीको कामहरू पनि हुँदैछ हाम्रो। गर्दाखेरि प्रपर पोलहरू राखेर हामीले माथि फ्लड लाइट लगाएर यो संरचना मजाले देखिनु पऱ्यो राति।
ए ए ओहो हो,
अब यसलाई चाहिँ भविष्यमा अब नामाकरण गर्नु पनि हामीले एउटा रिक्वेस्ट गर्नेछौँ, पछि के रोड नामाकरण गर्ने भनेर, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ।
ओहो। दर्शकवृन्द, आज मिति 2082 साल 2 महिना आज 10 गतेको दिन चाहिँ यो श्रम संस्कृति पार्कमा निर्माण भएको यो आरा धरानमा घुम्न आउने दाजुभाइ दिदीबहिनीको हामी घुइँचो देख्न सक्छौँ। विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ भनेदेखि यो बाटो एकदमै विशेष बनाएको छ। ल, फोटो खिच्नेको घुइँचो आरा धरानमा विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ। सबैको विशेष आरा धरान मेयर हर्क साम्पाङ राईजीको भिजनमा निर्माण भएको आरा धरानमा घुम्न आउने दाजुभाइ दिदीबहिनी आमा बुबाको घुइँचो हामी देख्न सक्छौँ आजको दिनमा पनि। र यो धरान 13 र धरान 20 निर्माण भएको यो श्रम संस्कृति पार्क, आरा धरान, रक गार्डन, रोज गार्डन, त्यसै गरी श्रमदान चौतारी र अहिले निर्माण अन्तिम चरणमा गोर्खा चौतारी सबैको विशेष बनाएको छ। र त्यसै गरी मौनता क्षेत्र पनि, र म अहिले मौनता क्षेत्र पनि जानेछु भनेदेखि एकदमै विशेष बनेको छ। गर्दाखेरि हुँदो रहेछ भन्ने यो पहिलो नमुनाकै एउटा पार्क निर्माण भएको छ र सबैको लागि विशेष बनाएको छ। र मैले केही तपाईहरुलाई उमा अनलाइन टिभी मार्फत भिजिट गराउँदैछु। तपाईहरु अहिलेसम्म यो आरा धरान श्रम संस्कृति पार्कमा गोर्खा चौतारी, त्यसै गरी रक गार्डन, रोज गार्डन घुम्न आउनु भएको छैन भने तपाईहरु आउन सक्नुहुनेछ। र उमा अनलाइन टिभीमा तपाईहरुले भिजिट गर्नु सक्नु पनि हुनेछ। आउनु जो जो भ्याउनु भएको छैन हजुरहरूले चाहिँ र टाइम मिलाएर आउनु होला है फेरि फेरि। र यति राम्रो यो गोर्खा चौतारीको बाटो आरा धरान प्रवेश, र यहाँबाट चाहिँ हामी माथि पथ मार्ग पनि जानेछौँ। र अहिले चाहिँ हाम्रो यहाँ दाई हुनुहुन्छ, पूर्ण लिम्बू दाई।
गर्दैछौँ, काम गर्दैछौँ। जस्तो बर्खामा अवस्था हुन्छ यहाँको, अहिले कस्तो छ, हिउँदमा कस्तो छ भन्ने कुरा हामीले गर्दाखेरि यहाँ चाहिँ विशेष गरेर चाहिँ बर्खामा निकै ठुलो यो माथिबाट पानी आउँछ क्या, त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामीले यो यहाँ पानी आएर यताबाट जाने निकै ठुलो स्केलमा बनाएको छौँ हामीले।
ओहो, यहाँ आउनुभयो।
अब यहाँनिर तल सोलिङहरू हुन्छ, अनि त्यहाँबाट यता छिरेर यो पानी जान्छ, उतापट्टि जान्छ, ड्रेन हुन्छ, यसरी जान्छ होइन।
ए
र यो कुराहरू चाहिँ ख्याल गरेन भने पछि गएर फेरि धोका हुन्छ होइन, फेरि बनाउनु पर्ने हुन्छ। गर्दाखेरि यो चाहिँ हाम्रो इन्जिनियर सरहरूले हामीले एडभाइस लिएर प्रपर तरिकाले हामीले गरेको छौँ यो कुराहरू।
भनेपछि पानी जाने ओ my God. अब यता चाहिँ के भन्दैछ र त्यसै गरी यहाँ
अनि यो अब यो सजिलो होस् भनेर हो होइन, निकालेर मैला निकाल्न सजिलो होस् भनेर यो गरे हो, नभए हामीले सिमेन्टै लाउन सक्थ्यौँ, तर यो सजिलोको लागि चाहिँ गरे।
ए यो चाहिँ सफा गर्नुको लागि है। ओहो
अब यहाँको यस्तो कुरा हामी कभर गर्छौँ। अब यहाँ चाहिँ यतापट्टिको प्लानिङ चाहिँ हाम्रो दत्तजीको अर्कै प्लान छ। यहाँ चाहिँ उहाँहरू सायद यो हाम्रो यो नाला उता डाइभर्ट हुन्छ, यहाँबाट चाहिँ हिँडेर गएर पारी पनि अब भविष्यमा यहाँ एउटा ब्रिज बनिन्छ कि के हुन्छ, त्यसले गर्दाखेरि यसको लागि पनि अलिकति यो केही खुल्ला स्पेस राखेको परेसम्म गर्थ्यौँ, तर त्यसको लागि चाहिँ भविष्यको लागि राखेको
ए ओ my God. ए भने भविष्यको लागि यहाँ पुल बन्दैछ।
सायद के हुन्छ त्यो चाहिँ उहाँहरूको प्लान छ, तर सायद उहाँले प्लानिङ चाहिँ त्यही हो, पारी तर्ने चाहिँ एउटा चिज होस् भन्ने खालको त्यो प्लान गर्नुभएको छ।
ओहो पक्कै पनि यो खोला पनि निकै डाउन डाउन हुँदै जाँदैछ होइन, त्यो भएको हुनाले पनि पुल आवश्यक छ।
ज्यू ज्यू ज्यू, त्यो पनि देखिन्छ यसो हेर्दाखेरि गर्दाखेरि। अनि त्यो चाहिँ स्पेस यो किन यसरी खाली राखेको भन्ने चाहिँ त्यो हिसाबले हजुर।
अह हो त्यो हिसाबले भनौँ न होइन, भविष्यको लागि सोचिँदैछ।
हजुर हजुर ज्यू ज्यू। अब यता चाहिँ हेर्नुहोस् है, यो तपाईँ हजुरले अलिक खाली देख्दै हुनुहुन्छ, यो खाली यिनीहरू चाहिँ सबै हामी अब यो अब सकेपछि पेन्टिङको सकेपछि सबै भर्छौँ हजुर, सबै भरेर चाहिँ यसलाई फिनिसिङ गर्नु बाँकी छ, यो ग्यापहरू बाँकी छ,
र हजुर यो ए यो खाले जस्तै दाइ यो यिनीहरू चाहिँ यो फिनिसिङ गरिन्छ या यो यत्तिकै छोडिन्छ यो बिचको चाहिँ?
यो बाँकी छ, यो ग्यापहरू बाँकी छ हजुर, यो गर्नु फिनिसिङ गर्नुपर्छ।
ले यसमा चाहिँ के?
यहाँ सबै बालुवा भर्छ अनि त्यो तरिकाले हुन्छ।
ए अह
यो चाहिँ अलिकति फ्लेक्सिबिलिटीको लागि पनि यसरी पिस बनाएको इन्जिनियरिङ पोइन्ट अफ भ्यूमा हामीले सबै सोधेर यो गरे हो।
हजुर अह अह
अनि तर यो सबै फिनिसिङ गर्नु बाँकी छ हजुर हाम्रो।
यो फेरि कतिले चाहिँ भन्ने गर्नुहुन्छ कि कहाँ कहाँ सुने मैले, जस्तै यो त फेरि छुट्टा छुट्टा छ, पछि फाटफाट भएर फेरि आफै छुटेर बग्ने हो कि छुट्टिने हो कि भन्ने।
त्यसरी जाँदैन, त्यसरी जाँदैन।
अह ए अह ए हजुर हजुर ओहो
यो तल पनि त्यस तरिकाले कनेक्ट गरेको छ। त्यो चाहिँ यो अलिक फ्लेक्सिबिलिटी होस् भनेर गरे हो। यो चाहिँ विशेष गरेर मैले भन्दा पनि इन्जिनियरहरूले चाहिँ राम्रो जवाब दिन सक्छ यसको विषयमा चाहिँ।
अह पक्कै
तर हामीले त्यो प्रुभ गरेर नै उहाँहरूलाई गरे हो, किन पहिला नै यो के हुन्छ, यसले यो नगर्दा के हुन्छ भनेर चाहिँ हामी चाहिँ डिस्कसन गरेर अनि उहाँहरूको एडभाइसमा चले हो हामी त्यो चाहिँ।
अह ओहो। र त्यसै गरी दाइ अरू काम के के छ बाँकी, थोरै तपाईँसँग जानकारी लिउँ। सायद हाम्रो अरू पत्रकार साथी मित्रहरूले लिइसक्नु भएको होला होइन तपाईँसँग धेरै जानकारी, म चाहिँ भर्खर आएको हुनाले।
हजुर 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 हजुर, हिँड्दै गरौँ के हजुर, हजुर हजुर
सो हुन्छ हिँड्दै गर्दा पनि हुन्छ। र यहीँबाट थोरै जानकारी दिनुहोस् न पहिला।
हजुर, हुन्छ, हस् हस्।
र हाम्रो अब गोर्खा चौतारीको काम के के बाँकी छ र कहिलेसम्ममा सम्पन्न हुनेछ अलिकति जानकारी पाऊँ त्यो पछि।
हामी धन्यवाद हजुर। के अरे अब सक्ने सक्ने अवस्थामै आएको छौँ हामी होइन।
हजुर
हामी भरसक चाहिँ अहिले चाहिँ कहिले भन्दा पनि जति सक्दो चाँडो भन्नेमा चाहिँ छौँ हामीले।
आहा
कहिले चाहिँ भन्दाखेरि चाहिँ अलिक लामो जस्तो सुनिँदो रहेछ कि हामी चाहिँ जति सक्दो चाँडो सक्ने चाहिँ प्रयत्न गर्दैछौँ।
ओहो सकेसम्म। आहा
र त्यसको लागि तर हाम्रो अलिकति बाधाहरू चाहिँ के छ भने कति कुराहरू चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। जस्तो जाम हुने कुराहरू त हामीले त्यो जाम हुने दिनै पर्यो होइन, एकैचोटि जबरजस्ती गर्दा पनि नहुने, यो कुराले गर्दाखेरि चाहिँ अलिकति हामीले टाइम लागिरहेछ।
ए आहा ओहो
तर हामी अब धेरै भनेको एक महिनाभन्दा बढी लाग्दैन हामीलाई।
ए भनेपछि अबको एक महिनामा सम्पन्न हुनेछ।
हजुर हजुर हजुर, सम्पन्न हुन्छ। अब त्यसमा तर एउटा कुरा चाहिँ हाम्रो के चाहिँ हुँदैन भने यो बोट बिरुवा बढ्ने काम, फुलहरू बढ्ने काम, यो त हामीले छिटो बढाउँदा मिलेन है।
हजुर अह
गर्दा यो कुरा चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ।
आहा आहा बोट बिरुवाको लागि।
यस्तो कुराहरू चाहिँ बोट बिरुवाहरू अनि अब जस्तो यो ठाउँ ठाउँमा जमिनहरू भत्किएको छ नि त, यसलाई त फेरि नेचुरली मिलाउनु पर्ने हुन्छ, पानी आएर त्यसलाई जाम गरेर मिलाउनु पर्ने हुन्छ, लेभल मिलाउनु पर्ने, यो कुराहरू चाहिँ अलिक वेट गर्नुपर्ने हुन्छ।
हो बस्नुपर्ने हुन्छ। अह
तर अरू कुरा चाहिँ हामी
जस गोर्खाको चौतारीको काम चाहिँ अब एक महिनाभित्रमा सम्पन्न हुनेछ।
हजुर सम्पन्न हुन्छ। एक महिनाभित्रमा हाम्रो यो स्ट्रक्चर चाहिँ सबै सिद्धिन्छ।
ए भनेपछि कहिलेबाट चाहिँ यो सञ्चालनमा आउँछ, जस्तै यहाँ भिजिट गर्नको लागि पर्यटकहरू घुम्नको लागि चाहिँ?
यो सञ्चालनको लागि चाहिँ इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो हजुरले। यो सञ्चालनको लागि चाहिँ के भने यो त अहिले पनि सञ्चालनमै छ है, ओपनै छ होइन, मात्र हो कि हामी सक्ने कहिले मात्रै हो है गर्दा, किनभने हामीले त ओपनै राखेको छ, तर प्रपरली सकेर कहिले चाहिँ सञ्चालन हुन्छ भन्ने चाहिँ अब जति सक्दो चाँडो सक्छ त्यति नै ओपनै हो यो।
हजुर
तर यसको मात्र हस्तान्तरण कहिले गर्ने भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति हामी सकेपछि सोच्दैछौँ अब यसलाई चाहिँ।
ए भनेपछि अहिलेसम्म यही दिन गर्ने यही महिना गर्ने भन्ने फाइनली भएको छैन।
त्यो चाहिँ हामी सकेर मात्रै सोच्दैछौँ। सकेर अघि पनि हजुरलाई हामीले मेन्सन गरेँ त्यो फुलहरू ठ्याक्कै त्यो ठाउँमा के अरे त्यो लेभलसम्म फुलेको छ कि छैन, त्यो ग्राउन्डहरू त्यहाँ बनिएको छ कि छैन, त्यो हेरेर चाहिँ एकदम पर्फेक्ट बनाएर चाहिँ हामी हस्तान्तरण गर्छौँ त्यो।
ओहो। ए भनेपछि फुल बोट बिरुवा हुर्किसकेपछि मात्रै त्यो लेभलको भयो कि भएन भन्ने भइसकेपछि मात्रै नगरलाई हस्तान्तरण गर्नेछ भनौँ, गरिँदैन काम सके तापनि।
गर्छौँ, नभए त्योभन्दा अगाडि हतारमा हामी गर्दैनौँ। हजुर गर्दैनौँ। सके तापनि ओपन चाहिँ पब्लिकलाई ओपनै हुन्छ, तर मात्र त्यो हस्तान्तर चाहिँ किनभने हामीले काम प्रपर तरिकाले हस्तान्तरण गर्नुपर्छ हामी चाहिँ भन्ने हामीले लागेको छ।
अहो, ओपनै हुन्छ।
गर्दाखेरि चाहिँ अब पछि गएर यो पनि भएन छ, अब हस्तान्तर त भयो, यो पनि भएन छ, यो चाहिँ के बनाएको, यो त भएन, भत्की गयो त यताउति भन्ने खालको नहोस् भनेर त्यसलाई चाहिँ अलिकति कुलिङ पिरियड राखेर केही समय राखेर अनि कतै पनि केही कमी कमजोरी छ कि त्यो कुराहरू चाहिँ निहालेर अनि त्योहरू सबै गरेर मात्रै हामी हस्तान्तरण गर्छौँ।
ए भयो। फाइनली हेरेर। ए अहिलेको प्लानिङ चाहिँ भनौँ न।
अहिलेको प्लान चाहिँ हाम्रो त्यो। जी
किन र ठिक छ दाइ, एकदमै धन्यवाद जानकारीको लागि।
हजुर हजुर।
र तपाईँ सँगसँगै हामी फेरि अगाडि बढौँ है त, जानकारी हामी लिने नै छौँ।
ए ल ल, हस् हस् हस्। अहिले म तपाईँलाई बताउँदै लान्छु कि अब यो अघि बताइहालेँ मैले हजुरले डुलोहरूको यसको ग्यापिङहरूको विषयमा कुरा गरेँ होइन, त्यो सबै हुन्छ पछि है, हामीले गर्छौँ।
एकदमै। हजुर हजुर। ओहो।
यो चाहिँ अब यो फाइनल फिनिसिङ टचको कुराहरू हुँदैछ यहाँ चाहिँ।
ए अह भनेपछि
हजुर, अब यहाँ अलिकति म यो गमलाको कुरा गर्छु तपाईँसँग, अरू तपाईँ घुरिसक्नु है।
अह हो, गमला पनि एकदम रङ्गीचङ्गीको बनाइएको छ यहाँ होइन, कलरिङ गरेर।
यो चाहिँ तपाईँलाई अलिकति सबैलाई म क्लियर गर्न चाहन्छु गमलाको विषयमा।
हजुर।
नानीले फोटो खिच्दै थियो होला, सरी। यो चाहिँ हामीले स्याम्पल मात्रै बनाएको हजुर, यो गमला चाहिँ है, यो फाइनल होइन, यो चाहिँ स्याम्पल बनाएको छ।
ए हजुर। ए ह।
अनि हामीले सबैबाट फिडब्याकहरू माग्दैछौँ देश विदेशबाट, यो कुन कलर ठिक हुन्छ, यो राख्दा हुने हो कि गमलै नराख्दा ठिक हुने हो कि कुन चाहिँ मात्रै कलर राख्दा ठिक हुने हो भनेर चाहिँ हामीले फिडब्याकहरू देश विदेशबाट माग्दैछौँ हामी।
अह अह।
तर अहिलेसम्म हामीले पाएको उहाँहरूको कमेन्ट र फिडब्याकमा चाहिँ यो अति रङ्गीचङ्गी भयो, यो भएन भन्ने भन्नुभयो।
ए हजुर हजुर। हो
यो धेरैले चाहिँ यो धेरै कलरफुल भयो, यस्तो हुँदैन नि अलिकति सोबर कलरको राख्ने भनेर चाहिँ भन्नुभएको छ।
धेरै। हो।
गर्दाखेरि प्रोबेबली हामीले अहिले त्यो पनि अनि प्रोबेबली हामीले चाहिँ के विचार गर्दैछौँ भने यो तलको रङ्गिन हुँदैन हजुर, यहाँ चाहिँ यस्तै किसिमको रङ्गिन हुन्छ।
भनेपछि फाइनली अहिले कुन भएछ अझै भन्छ। हजुर। ए ए यो
यो तलको यस्तै किसिमको, तर यसलाई चाहिँ डिस्टिङली छुट्टिने गरेर होइन कोरेर अलिकति यसलाई के गर्नु सकिन्छ यो तरिकाले चाहिँ मेबी यस्तै यस्तै कलर रहन्छ यो तलको चाहिँ, ताकि पछि गएर अब जस्तो यो ब्राइट बनाइदियो 6 महिनामा त अर्कै भइहाल्छ, यो त कामै छैन।
अह। कलर उडेर।
अनि त्यस्तो नहोस्। हामी चाहिँ के चाहन्छौँ भने हाम्रो जुनै पनि प्रोजेक्ट चाहिँ त्यो आँखाले एकछिन हेर्ने मात्रै राम्रो नहोस्, भविष्यसम्म राम्रो होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
भविष्य
त्यसले गर्दा कलर पनि त्यस्तै किसिमको बरु चकिलो नदेखियोस्, त्यो लङ लास्टिङ होस्, राम्रो होस् भन्ने हिसाबले चाहिँ त्यो गरेर प्रब्लली यो तपाईँले देख्दै हुनुहुन्छ त्यो बिचको कलर हुनसक्छ, तर माथिको चाहिँ हुनसक्छ, मेबी यो सिमेन्टेड कलर हुनसक्छ, तर चाहिँ लामोसम्म रहने खालको कलर गर्छौँ हामी।
लङ लास्टिङ। अह यो ऱ्यालिङको। ए ए अह भनेपछि यो चाहिँ अहिलेसम्म फाइनल भएको छैन भनौँ न,
गर्दा यो त फाइनल होइन, यो चाहिँ एउटा नमुनाको लागि मात्रै गरेको हजुर।
नमुनाको लागि। अह भनेपछि दर्शनी साँच्चै नै।
अब यहाँले हजुरलाई अलिक यो नालाको विषयमा पनि भन्नु पऱ्यो। नाला यो हामीले किन यस्तो राख्यौँ त भन्दाखेरि यो अरू पनि त यस्तो खालको यो पनि राख्नु सक्दा त गहिरो खालको राख्न सक्थ्यौँ होला, किन यस्तो खालको यो अलिक चिप खालको देखियो भने पनि होला, त्यसको रिजन छ।
अह हो। हजुर
यो चाहिँ कारण के भने हाम्रो गाडीहरू आउँदाखेरि अब त्यो गहिरो राख्यो भने त ढक्क गइहाल्यो भने फेरि अलिकति गाह्रो हुन्छ।
हजुर।
यसमा त ट्र्याक्टरहरू अब अझ स्टिल धेरै कुराहरू बनिन बाँकी छ, सामानहरू ल्याउन बाँकी छ, थुप्रै छ। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई उहाँहरूलाई पनि सजिलो होस् भनेर होइन, साइडमा चेपिन पनि सजिलो होस् भनेर यो हिसाबले चाहिँ अब यहाँ त केही हुँदैन नि त यहीँसम्म आयो भने पनि, तर यदि अब नाला गहिरो बनाइदियो भने त हामीले अलिकति स्पेस सानो हुन्छ नि त, त्यो हिसाबले चाहिँ त्यो अहिले यो खालको गरेको छौँ हजुर हामीले।
ए ओहो। अह अह भनेपछि अह जस भविष्यको लागि हेरेर।
हजुर, जति कुरा पनि हामीले गरेको छौँ भने प्रायः जस्तो भविष्यको लागि पनि विचार गरेको छौँ हामीले।
अह अह भविष्य अह पक्कै पनि एकदमै। र दाइ हजुर लगभग गमला चाहिँ यो ठाउँमा कति राखिन्छ होला, यो अन्दाजी थाहा छ?
यो सायद अब हाम्रो 200वटा भन्दा त बढी नै हुन्छ होला पावार पाक गरेर हजुर।
ए ए 200 वटाभन्दा बढी।
अब यहाँ अलिकति म भने हजुरलाई यो जुन देख्नुहुन्छ नि, अघि मैले भने नि किन ढिलो हामीले हस्तान्तरण अलिक ढिलो गर्छौँ होला भनेको कारण चाहिँ हजुर यो देख्दै हुनुहुन्छ नि, यो त खालि देख्दै हुनुहुन्छ होइन, यो त अब यो यसमा त हामीले फुल लाउँछौँ, अब यसमा त फुलहरू राखेर यो त अलिकति के यसलाई छोप्नु पऱ्यो, राम्रो देखिनु पऱ्यो होइन।
हजुर। अह हजुर। हो हो यो हजुर। ए ओहो हो हो ओहो
यति गऱ्यो भने त यो त नाङ्गो भन्दा अलिक राम्रो देखिएन यो त होइन।
अह
गर्दा यो यसलाई हुर्किनु अलिक टाइम लाग्छ हामीलाई होइन, त्यसले गर्दा अलिकति हाम्रो पक्का हस्तान्तरण गर्ने टाइम चाहिँ अलिकति केही डिले हुन्छ भन्ने।
ए टाइम लाग्ने भनौँ न। भनेपछि फुलहरू चाहिँ कस्तो रोपिन्छ दाइ यो क्षेत्रमा, यो लाइनमा चाहिँ?
यो हाम्रो प्लानिङ गर्दैछ हाम्रो गार्डनरहरूले, अब प्लानिङ गरेर हामीले डिजाइनरको उहाँको डिजाइन अनुसार नै हामीले रोप्छौँ।
हजुर।
तर यो गमलामा चाहिँ एउटा एक किसिमको जान्छ हाम्रोमा, त्यो एक किसिमको मात्रै यो प्लान्ट हुन्छ हामीले राख्ने चाहिँ एउटै खालको बिरुवा हुन्छ, यसमा चाहिँ रङ्गी बिरङ्गी हुँदैन।
ए ए भनेपछि एउटै किसिमको। ओ हो हो हो। ओहो भनेपछि 200 भन्दा बढी गमलामा एउटै किसिमको फुल रोपिने जानकारी।
यो त्यस्तै अहिलेको छ प्लान चाहिँ।
हजुर। ओहो।
अब बिचमा हामीले फेरि यस्तो हो, हामी मात्रै हाम्रै कुरा मात्रै ठिक हो भने हामी भन्दैनौँ, किनभने हामीले त यो त अब यत्रो विश्वले हेरिरहनु भएको छ, उहाँहरूको पनि हामीले कुराहरू सुन्छौँ, जस्तो तरिकाले राम्रो देखिन्छ भन्नुहुन्छ उहाँहरूले, त्यो कुराहरू पनि सल्लाह सुझाव पनि सुन्छौँ।
हजुर। हो पक्कै पनि। उहाँहरूको सल्लाह सुझाव अनुसार रोपिनेछ।
सुनेर चाहिँ अनि हामीले त्यो अनुसार पनि त्यो पनि हामी डिस्कसन गर्छौँ तिनटै सर्भिस मिलेर, अनि त्यो अनुसार चाहिँ गर्छौँ हामीले।
कुरा र सकेसम्म चाहिँ दाइसँग हामी जानकारी लिइरहेका छौँ र हाम्रो क्याप्टेन पूर्ण दाइज्यूले चाहिँ जानकारी दिइरहनु भएछ के के भन्दैछ, कसरी भन्दैछ भन्ने विषयमा चाहिँ।
हजुर
सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
अब अलिकति म यहाँ तपाईँहरूलाई अलिकति जानकारी गराउनु खोजेँ। यहाँ के छ भने नयाँ कुरा चाहिँ यो इलेक्ट्रिसिटीको लागि।
हजुर।
अब यत्रो संरचनाहरू छ हाम्रो इलेक्ट्रिसिटी यहाँ लाइट, यसलाई त चाहियो होइन, राम्रो तरिकाले देखाउनु पऱ्यो। यो त गर्दाखेरि हामीले यहाँ त्यसको पनि भोलिदेखि इलेक्ट्रिसिटीको कामहरू पनि हुँदैछ हाम्रो। गर्दाखेरि प्रपर पोलहरू राखेर हामीले माथि फ्लड लाइट लगाएर यो संरचना मजाले देखिनु पऱ्यो राति, अनि यता देखिनु पऱ्यो प्रत्येक ठाउँ, त्यो हिसाबले इलेक्ट्रिसिटीको काम पनि गर्दैछौँ हजुर हामीले।
ए ए ओहो हो र ओहो हो, भनेपछि भोलिबाट सुरु।
हजुर हजुर, किन यो त यतिकै अब यता देखिनु पऱ्यो नि मजाले।
ओहो पऱ्यो पऱ्यो।
हजुर
राति पनि होइन भिजिट।
हजुर, राति पनि अब बेलुकैसम्म नभए पनि कोही बेला त इभिनिङसम्म हाम्रो साथीभाइहरू आउनुहुन्छ, उहाँहरूले यसो देख्नु भने राम्रो देखिन्छ।
हो
माथि त्यो भ्यू पोइन्ट राखेको कारण पनि त्यही हो, त्यो भ्यू पोइन्टबाट मजाले राम्रो कहाँ कहाँ के रहेछ भनेर देखोस् भनेर।
टक्क।
अनि त्यो इलेक्ट्रिसिटीको काम पनि हामीले गर्दैछौँ। अनि हजुर
भनेपछि भ्यू पोइन्टको कुरा गरिहाल्नु भयो, त्यहाँ थोरै म जोडिन चाहेँ, कति काम अगाडि बढिरहेछ, कस्तो हुँदैछ त्यहाँको थोरै?
भ्यू पोइन्ट अहिले राम्रो भइरहेछ। अब त्यो बालेस्टर लाउनु मात्रै बाँकी छ, अरू त अलमोस्ट भइसकेको छ हजुर त्यहाँनिर।
ए ए भनेपछि अब
हजुर काम भइसकेको छ त्यहाँनिर। अब अलिकति केही फिनिसिङ काम।
र त्यसै गरी यहाँ चाहिँ कलरिङको बाँकी रहेछ दाइ, यो चाहिँ किन यो बाँकी?
यिनीहरू त अब हामी हुँदैछ, यो चाहिँ किनभने यहाँ अहिले काम स्टिल हुँदैछ, त्यही भएर हामीले नगरे हो यहाँ चाहिँ।
ए ए ए अहिले चाहिँ
यो अब टच भइहाल्छ, यत्रो कामहरू यो सबै उताबाट क्लियर गर्दै गर्दै आउँछ हाम्रो कामहरू। अझै पनि थुप्रै काम छ, तपाईँले देख्नुहुन्छ। अब यो टाइलिङहरू यहाँ टाइलिङ गर्नु बाँकी छ होइन, यो सबै टाइलिङ हुन्छ होइन।
ओहो यहाँ ए यो खुकुरीको नक्सा बनाइएको छ नि, यो चाहिँ विशेष के को?
यो खुकुरीको नक्सा हजुर हामी टाइलको बनाउने हो।
ए टाइलकै हो?
यो टाइलको खुकुरी सेप आउँछ, यो संसारकै ठुलो खुकुरी हो।
ओहो ओ my God, wow, संसारकै ठुलो खुकुरी।
संसारकै ठुलो खुकुरी। यो त खुकुरी त मैले देखेको थिएन अहिलेसम्म चाहिँ।
आहा, यो कति फुट उचाइ लम्बाइ कस्तो के छ हौ दाइ अहिलेसम्म अन्दाजी हेर्दा चाहिँ पहिलोचोटि?
होइन, त्यो चाहिँ हामीले केही भन्नु सकेको छैन, तर हेर्दा चाहिँ यत्रो खुकुरी कहीँ दिएको छैन हामीले। यो चाहिँ यो सेप निकाल्दैछौँ हामीले यसको चाहिँ।
आहा, यो खुकुरीको सेप चाहिँ यहाँ किन राखियो दाइ ठ्याक्कै गेटको अगाडि? यो के कारण या?
यो होइन खुकुरी, त्यही त खुकुरी भनेको हाम्रो सबभन्दा ठुलो हाम्रो गोर्खाहरूको सिम्बल नै त्यही नै हो।
हो त्यो
अनि यो जुन संरचना छ यसलाई चाहिँ त्यो खुकुरीको सेपमा ठ्याक्कै निकाल्दाखेरि अर्को पनि एउटा रोचक कुराहरू हुन्छ भन्ने हिसाब पनि हो हाम्रो।
त्यो भएको हुनाले गर्दा पनि यहाँ राखियो।
हजुर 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 हजुर
वा फाइनली यो त साँच्चै विश्वकै सबैभन्दा ठुलो खुकुरी को चाहिँ यहाँ एउटा स्याम्पल सेप निस्किएछ भनेदेखि चाहिँ यहाँ चाहिँ टाइलको बन्ने रहेछ।
सेप निस्केछ,
ओ my God, यो त निकै तलै फेरि भुइँमै छुएछ नि त हौ।
सेप त दामी रहेछ।
अहो यसको बाफ्रे साँच्चै नै विश्वकै ठुलो खुकुरी पो रहेछ त यो त।
अनि त्यसरी नै देखिन्छ हजुर।
औ पक्कै।
अहिले चाहिँ अब यहाँनिर हामी अघि स्टार्ट यहाँबाट हामीले गरेको थियौँ।
ल आहा
अब फिनिसिङ गरिदिउँ।
उता उता सबै विशेष गरेर यहाँको सबै संरचनाको विषयमा हामीले कुरा गऱ्यौँ र कुन के को लागि कता अनि के हो भन्ने कुरा चाहिँ हामीले सायद समअप गऱ्यौँ सबै ठाउँमा।
आहा
र अहिले चाहिँ हामी फेरि घुमेर यही ठाउँमा अघि स्टार्ट भएको ठाउँमा आइपुगेको छौँ। र अब यहाँभन्दा उँधो त यो रोड हामीले तलदेखि माथिसम्म नै बनाएको हो। त्यो स्टार्ट के अरे हाम्रो श्रम चौतारीदेखि यतादेखि माथिसम्म नै हाम्रै यही गोर्खा चौतारीको बजेटले बनाएको हो यो के अरे रोड पनि।
ए आहा
र अब यसलाई चाहिँ भविष्यमा अब नामाकरण गर्नु पनि हामीले एउटा रिक्वेस्ट गर्नेछौँ पछि के रोड नामाकरण गर्ने भनेर, यो पनि एउटा इन्ट्रेस्टिङ कुरो छ।
ओहो
मेबी गोर्खा पाथ हुनसक्छ होइन, गोर्खा पाथ हुनसक्छ, तर
मलाई रोड
आहा ओहो के राख्ने भने।
मेयर साहबले एलाउ गर्नु पऱ्यो नाम के राख्ने भन्ने कुरा र त्यो छ। अब मेबी पाथ हुनसक्छ होइन, र त्यही छ।
आहा हो।
अब यसलाई अझै पनि काम त सकिसक्यो अब हाम्रो, तर फिनिसिङ टचको लागि हामी काम गर्दैछौँ, देखिरहनु भएको छ यहाँहरूले। अब म यो पनि भन्न चाहन्छु कि हजुर मार्फत चाहिँ हाम्रो डोनर्सहरूले चाहिँ यो कहिले सकिन्छ भने सबैलाई जिज्ञासा लागिरहेछ र यसको लागि चाहिँ अलिक धैर्यता अपनाउनु पर्ने हुँदो रहेछ। अनि घरको काम पनि अब जस्तो एक महिनामा सक्छु भनेको 6 महिनामा पनि सकिँदैन रहेछ, त्यस्तै रहेछ। यो त झन् धेरै कुरा हुँदो रहेछ। अब हामीले के अरे जुन चाहिँ आकलन गरेको टाइम टेबलभन्दा अलिकति केही डिले भयो। अब यसको लागि चाहिँ पक्का पनि उहाँहरूले पनि हेरिरहनु भएको छ, फेरि प्रत्यक्ष दिनको दिन अपडेट हेरिरहनु भएको छ। गर्दाखेरि उहाँहरूले पनि हामीलाई कन्सिडर गर्नुहुन्छ होला भन्ने आशा गरेको छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अपडेटको लागि। हजुर हजुर, thank you so much हजुर।
सो।
लु कोट चाहिँ तपाईँ घाम पानीले।
अनि
भनेपछि यो कलर चाहिँ घाम पानीले केही हुनेवाला छैन।
के हुँदैन, यो वेदर कोट भन्छ।
यो वेदर कोट भन्दैछ। अनि बेस्ट हामीलाई सजेसन पाएको अनुसार कि कलर हामीले लगाएको छौँ।
ए
हो, यो यही हो, यही हो। अब
अब त्यसलाई उसको फेरि त्यो टाइम भएपछि फेरि चेन्ज गर्नु पक्का पनि पछि रिपेन्ट त गर्नै पर्छ होला।
यो कति कति टाइममा यो चाहिँ चेन्ज?
तर खोइ अब ग्यारेन्टी होला यहाँनिर कतिको आफ्नो आफ्नो ग्यारेन्टी दिएछ।
तर लङ ड्युरेसन भएको चाहिँ यही नै हो अहिलेसम्मको।
है।
अनि गर्दाखेरि यो चाहिँ हामीले मार्केटमा पाउने अनि हामीले पाएको सल्लाह सुझाव अनुसारको बेस्ट नै हामीले एप्लाई गरेको छौँ। एभ्रिथिङ, त्यो मात्रै नभएर सबै चिज नै जुन चाहिँ बेस्ट छ मार्केटमा त्यही नै गरेको छौँ हामीले।
ओहो। पक्कै पक्कै।
उतातिर त तपाईँ।
सो दर्शकबिन, अहिले चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू दाइज्यूसँग हामीले कुराकानी गऱ्यौँ, कसरी बन्दैछ गोर्खा चौतारी र के के बन्नेछ र कहिलेसम्ममा चाहिँ नगरलाई हस्तान्तरण गरिनेछ र कहिलेबाट सञ्चालनमा आउनेछ भन्ने विषयमा हामीले सबै जानकारी लियौँ र हाम्रो पूर्ण दाइज्यूले सबै जानकारी दिनुभएको छ। र कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार,